सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौं। अरूलाई मान्नेलाई मात्र अरूले पनि मान्दछन्, यो सबैले जानेको कुरा हो। सम्मान पाउन सम्मान दिन जान्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ, तर कथनी र करनीमा धेरै फरक गर्छौं हामीहरू। जो त्यसमा एकरूपता ल्याउँछन् उसलाई समाजले आदर सम्मान गर्छ। यस्तै कर्म गर्दै आएका तथा आफ्नो वचन र कर्ममा खरो उत्रिएका संघर्षशील पात्रको नाम हो प्रेमबहादुर तिमल्सिना। काभ्रेको ढुङखर्क गाविसमा 2009 साल असोज 14 गते लोकबहादुर तिमल्सिना र सरस्वती तिमल्सिनाका कान्छा छोराका रूपमा प्रेमबहादुरको जन्म भयो। घरमा पनि यिनलाई प्रेमबहादुर नै भनेर बोलाइयो, तर समाजले पछि यिनलाई गोपाल बा, गोपाल काका, गोपाल दाईका रूपमा बढी चिन्न थाल्यो र चिन्दै आएको छ। लोकबहादुर तिमल्सिनाले जेठी श्रीमती सरस्वतीको निधनपछि अर्को बिहे गरे र प्रेमबहादुरले 5 दाजुभाइ र 3 दिदीबहिनी पाए। तर बाल्यकालमा एकदमै चञ्चले र चकचके स्वभावका प्रेमबहादुर आमासँगको बिछोडपछि नराम्ररी विरक्तिए र एक्लिए।
होइन, बाल्यकालमा त म अलि अलि बेसी चकचक गर्थेँ, अलि टाठैपनको थिएँ पहिलेदेखि। तर 2020 सालमा चाहिँ नि आमा बित्नुभयो। त्यसभन्दा पछाडि 23 सालसम्मतिर होला जस्तो लाग्छ मलाई, 23-24मा म भिन्दै बसेँ, एक्लै 7 वर्ष एक्लै बसेँ।
तिनताका ढुङखर्कमा स्कुल थिएन। बुबाले मास्टर राखेर घरमा छोराछोरीलाई पढाउने व्यवस्था मिलाए। पछि गाउँमा स्कुल खोलियो र प्रेमबहादुर पनि भर्ना भए। हुने बिरुवाको चिल्लो पात भने चाहिँ स्कुलमै छँदा यिनीभित्र नेतृत्वको आँकुरा पलाउन थाल्यो।
होइन, स्कुल जान्थ्यौँ, हामी स्कुल जान्थ्यौँ। त्यो स्कुलमा नि मेरो बहुत चतुरपन थियो र त्यो बेला चाहिँ हाम्रो कस्तो थियो भनेदेखि गाउँछ गीता नेपाली ज्योतिको पङ्खा उचाली भन्ने थियो। त्यसमा चाहिँ कला र गला धेरै राम्रो भएर मलाई चाहिँ अलिक अग्रस्थानमै दिएको थियो र मलाई चाहिँ 1 देखि 200 सम्मको दुनोट कण्ठ भनौँ, 100 सम्मको भनौँ कण्ठ आउँथ्यो। र त्यो हरेक स्कुलमा त्यो हाम्रो एउटा टिमै मिलाएर त्यो गाउँछ गीता नेपाली ज्योतिको पङ्खा उचाली भनेर हामी गीतहरू गाउँथ्यौँ। त्यहाँ चाहिँ हामीलाई सम्मान पनि गर्थे। त्यसै गरेर चाहिँ बाल्य अवस्था त्यसरी बितेको। मैले त्यहाँ 5सम्म पढेँ। पार्वती स्कुल त 2016 सालमा खुलिया हो। त्योभन्दा अगाडि हाम्रो बुवाहरूले चाहिँ एकजना सामान्य पढ्ने मान्छेलाई टिचर बनाएर घरमा पढाउने गरेको थियो, सबै गाउँको मान्छे बटुलेर।
जीवन राम्ररी चलिरहेको थियो। सानैदेखि खरो स्वभावका प्रेमबहादुर आमाको निधनपछि घरमा सानी आमाको व्यवहार खप्न नसकेर एक्लै बस्न थाले। 12 वर्षको उमेरमा घरबाट अलगिएकाले होला प्रेमबहादुर निडर र निर्भीक मात्र होइन, खरो स्वभावका छन्।
मैले भिन्न बस्दाखेरि चाहिँ नि 12 वर्ष पुगेर 13 वर्ष लागेको भिन्नै बसीमा। 20 सालमा आमा भेट्नु, 22 सालमा बुवाको बिहा भयो, दाइको पनि 22 सालमा बिहा भयो। अनि घर आएपछि कुरा त्यति नमिल्दो भयो। अनि म अलिक चर्को भएर अब मलाई अब कसैले नराख्ने भए अब म एक्लै बस्छु भने म अनि एक्लै बसेँ। 26 वर्षपछि मात्रै बिहा गरेँ।
भिन्न बसेको केही समयपछि यिनको सहारा फुपू दिदी बनिन्। माटोलाई ढुङ्गाको भर, ढुङ्गालाई माटोको भर भने जस्तो भयो। त्यसपछि यिनले खुवा घोट्ने काम सुरु गरे। पहिला आफू केही बनेपछि मात्रै समाजले पनि हेर्ने नजरमा परिवर्तन गर्छ भन्ने यिनलाई लाग्यो। पछि यिनले डेरी खोले। दुग्ध विकास संस्थान अन्तर्गत गाविसका विभिन्न डेरीमा पनि काम गरे। आफूले दुःख खेपे मात्रै सन्तान र भावी पुस्ताले सुख पाउँछ भन्ने यिनलाई पहिल्यैबाट थाहा थियो।
अनि फुपू दिदीको सहारामा म बसेँ भनौँ, मेरो सहारा फुपू दिदीलाई, फुपू दिदीको सहारा मलाई भयो। त्यसभन्दा पछाडि 31 सालबाट म खुवा घोट्ने काम सुरु गरेँ। त्यो ढोङखर्कको 7 नम्बर वडामा पाटनी खोला गएर खुवा घोट्ने। अनि 34मा गएर त्यो खुवाको काम गर्दा गर्दै 34 सालमा गएर ढोङखर्कको 3 नम्बर वडा गोर्खाली गाउँमा गएर डेरी खोल्ने, दुध विकास संस्थानको अथोरिटी लिएर त्यसमा चाहिँ डेरी इन्चार्ज भएर काम गर्दै गएँ। 17 महिना त्यहाँ काम गरेँ। त्यसभन्दा पछाडि त्यही पाटनी खोलाकै बागानी भन्ने गएर फेरि डेरी खोलेँ। त्यहाँ गएर चाहिँ नि गएर 9-10 महिना त्यो डेरीमा काम गरेँ। अनि मलाई चाहिँ गेलुङ डेरीमा सारिदियो दुध विकास संस्थानले। त्यसभन्दा पछाडि त्यहाँ चाहिँ 8-9 वर्ष मैले त्यो दुधमा काम गरेँ। 35 सालमा त्यहाँ घर बनाएँ, गेलुङमा पसल राखेँ। मैले धेरै सुख दुःख पार गरेर आएको छु।
कतिसम्म भने काममा यति भिजे कि प्रेमबहादुरले लगभग 15 वर्षसम्म एक छाक मात्रै खाए। पहिले अभावमा खाएनन्, तर पछि फुर्सद नमिलेर। काममा हुँदा पेटमा अन्न परे हो, नत्र घर गएर पकाएर खाने समय यिनले कहिल्यै पाएनन्।
यसरी गरिएको कर्मले अहिले यिनलाई ढुङखर्ककै आदर्श व्यक्ति बनाएको छ। त्यसैले यिनी पनि खुसी छन्।
सानो अवस्थामा म पहिले छुट्टिएर बस्दा त मलाई खाली लाग्दै अवस्था भयो, के गर्ने कसो गर्ने कसरी सुरु गर्ने भन्ने खालको भयो। बिस्तार त्यो चुनौतीहरू पार गर्दै गएपछि मैले सहज रूपमा चुनौतीहरू पार गर्दै गएँ। करिब करिब 15 वर्ष चाहिँ मैले दुई छाक खाना खाइनँ, एक छाक मात्रै मैले नभ्याएर, नभएर होइन नभ्याएर। पछि चाहिँ करिब करिब 26 वर्षदेखि तपाईँको 40 वर्षसम्म चाहिँ जति यस्तो समाजमा मलाई विश्वास गरेका थिएनन् तिनीहरू, ती मान्छेहरू म प्रति बहुत आकर्षित भए र अनि म यो राजनीति पाटो पनि सफल हुँदै गएँ। जति बेलादेखि म अलिकति जानविकार भएर आएँ, सबैको विश्वास पात्र विश्वासिलो, अहिलेसम्म पनि पक्ष विपक्ष जे भए पनि आफ्नो ठाउँ उभिए पनि सही न्याय चाहिँ उभिएपछि पाइन्छ भन्ने कुराको त्यो चाहिँ नि दक्षिण पाटोमा त्यो खालको चाहिँ नि कन्सेप्ट सबैले बोकेका छन्।
हरेक सफल पुरुषका पछाडि महिलाको हात हुन्छ। प्रेमबहादुरको सफलताको रथलाई तीव्र गतिमा दौडाउन टीका कुमारी लोकबहादुर र सरस्वतीका बुहारी बनेर भित्रिन्। 2033 सालमा टीका कुमारीसँग विवाह बन्धनमा बाँधिएका प्रेमबहादुरले त्यसपछि सफलता र सुखलाई पनि आफ्नो आँगन काटेर जान दिएनन्। श्रीमतीको आगमनपछि उनी खुवा व्यवसाय र डेरीबाट माथि उठेर पशुपालन र पसल सञ्चालन गर्न थाले। समयको अन्तरालसँगै प्रेमबहादुर र टीका कुमारीको घरमा सीताराम, प्रकाश र ज्ञानुको आगमन भयो। छोराछोरीको साथले पनि प्रेमबहादुरको सफलताको यात्रामा सहायकको काम गर्यो। तर उति बेला धेरै दुःख गरेकाले आफ्नो जहानको स्वास्थ्य बिग्रिएकोमा यिनलाई अहिले थकथक लागेको छ।
यो भागभोगका कुरा पनि रहेछन् होइन, त्यो संजोगको कुरा त्यस्तै भयो। मैले बिहा चाहिँ आफ्नै हिसाबले गरेँ, अरूले मागिदिएर यताउता होइन, म आफैले कुराकानी गरेर त्यसरी बिहे गरेँ। त्यो खुवागोठ नै गएर बसेको थिएँ। त्यो बेला चाहिँ मलाई पनि केटी मन पर्यो, उसलाई पनि म मन परेपछि दुईजनाको सल्लाह मुताबिक नै बिहे भयो। होइन, बिहे गरेपछि अब हेर्नुहोस्, केटाकेटी भए परिवार भयो, बढी जिम्मेवार हुँदै आइयो। अन्त केटाकेटी हुर्काउनु पर्यो, यता पर्यो त्यता पर्यो, व्यवहार पनि अलिक सञ्जालै हुँदै गयो। तपाईँको पसल राखेँ, डेरी छँदैछ, पसल राखेँ, त्यो पनि भ्याउनु पर्यो, एक्लै आइमाईले पशुपालन गर्नु पर्यो। त्यही भएर पनि त्यो बेलाको बढी कामले गर्दा अहिले मेरा आइमाई चाहिँ अलि रोगी छ। त्यो रोगको कारण चाहिँ पहिला अब झरी बादल यताउता दुःख सुख केही भनिएन नि, कसरी हुन्छ यो व्यवसाय, कसरी चाहिँ आफूले व्यवस्था गर्नुपर्छ र त्यो समाजमा बलियो भएर कसरी निक्ल्ने भन्ने कुरो दुईजनाको एक आपसमा प्रतिस्पर्धा जस्तै हिसाबले काम गरियो। मैले आफ्नो व्यवसाय गरेँ, उनले चाहिँ पशुपालन खेतीपाती अलि खेतालापात लाउँदाखेरि मात्रै मैले हेर्ने, न त जम्मै घर महिलाकै जिम्मा, त्यसरी चल्यो।
सानैदेखि हकी स्वभावका प्रेमबहादुर गाउँमा थिचोमिचो सहँदैनथे। कसैमाथि अन्याय भएको देखि नसहने स्वभाव भएकाले बिस्तारै यिनी राजनीतिमा सक्रिय भए। जानी नजानी यिनी 2032 सालबाटै राजनीतिमा होमिए। अन्याय नगर्ने र नसहने स्वभावले यिनलाई राजनीतिमा ल्याएको मात्र होइन, सफलता पनि दिलायो।
होइन, राजनीतिमा अघिल्लो पिँढीका राजनीति गर्ने मान्छेहरूको हेपाई र तपाईँको चाहिँ मलाई खास भन्ने हो भने राजनीतिमा प्रवेश गर्न इच्छा लागेको चाहिँ 2032 सालमा। अब फेरि हाम्रो बाजेहरू तालुकदार पनि मान्छेको जमघट पहिलेदेखि हल्का फुल्का थाहा हुँदै गएको, अनि हामीलाई पनि दुई चारजना मान्छे बसेका ठाउँ धकाउनु भन्दा केही कुरा राख्नु जाति जस्तो लाग्थ्यो, त्यसरी राख्दै गइन्थ्यो। अनि 2033 साल जस्तो लाग्छ मलाई गाउँ फर्कको पालो आयो। गाउँ फर्कको पालो आएपछि त्यो बेला चाहिँ भोटिङ थिएन, गाउँ फर्कको अध्यक्षले तथास्तु भनेपछि पाउने। मलाई चाहिँ नि गाउँ सभासदको सदस्य खोबासीमा आएपछि ल यो मान्छे ठिक छ, ल राख्नुपर्छ भनेपछि हामी उस्तै लेभलका दुईजना त्यो वडाका सदस्य भएको थियो, चारजना मध्ये दुईजना, एकजना वडा अध्यक्ष भयो, चारजना सदस्य मध्ये एकजना म पनि भएँ। अनि 38 सालमा गएर तपाईँको उपप्रधान पञ्चको क्यान्डिडेट बने।
2038 सालमा उपप्रधान पञ्च भएका प्रेमबहादुर 43मा प्रधान पञ्च र 54मा गाविसको अध्यक्ष भए। त्यसयता मुलुकले स्थानीय तहको निर्वाचन नदेखे पनि ढुङखर्कवासीका मनमा भने प्रेमबहादुर निर्विकल्प गाविस पिताका रूपमा रहिरहेका छन्। यिनी चाहिँ 2038 सालको उपप्रधान पञ्चको चुनावलाई आफ्नो राजनीतिक जीवनको टर्निङ पोइन्ट मान्छन्।
38मा उपप्रधान पञ्चको क्यान्डिडेट बन्नु चाहिँ के लाग्यो भने 2033 सालमा त्यहाँ जग्गा नापी भयो, 34 सालमा पूर्जा वितरण भयो। पूर्जा वितरण गर्ने समयमा त्यो पूर्जा वितरण गरेको ठाउँ गएर मैले हेर्दा मलाई अलिकति चाहिँ नि गरिबलाई शोषण गरेको भन्ने लाग्यो। मसँग कसैले पैसा मागेनन्, जो बोल्न सक्दैन थियो, जो चाहिँ नि गएर समाजमा अलिक डराउने सोचा निमुखा थिए, तिनको चाहिँ पूर्जा वितरण गर्दा 200 300 200 300 त्यो पूर्जाको पैसा लिए मैले देखेँ। त्यो बेलादेखि मलाई के लाग्यो भने अनि 2038 सालमा चाहिँ म बाध्य भएर म व्यवसायमा लागेको मान्छे उपप्रधान पञ्चायत किन उठेँ भने जुन बेला त्यो मान्छेले पैसा उठाएको थियो त्यही मान्छेले उपप्रधान पञ्चायत जित्ने, प्रधान पञ्च चाहिँ बिजुली प्रसाद घिमिरे कन्फर्मै जित्ने, उनको आर्थिक अवस्था कमजोर भएको कारणले त्यो उपप्रधान पञ्चको क्यान्डिडेट कहाँ गएर पाहुना पाल्ने बस्ने, त्यहीँबाट चाहिँ त्यो प्रवृत्तिहरू राम्रो देखिन। पछि उसलाई हराउन लागि नै म उठ्नु पर्यो, नभए चाहिँ उसले जित्ने भयो, उसले जित्दा सामन्त शोषण बढ्छ भन्ने मेरो दिमागमा लाग्यो। अनि म उठेँ, अत्याधिकले चाहिँ नि गरेर 38 साल मैले उपप्रधान पञ्च जितेँ। अनि त्यो 38 देखि 43 सम्मको मेरो एक्टिभिटी देखेपछि अनि जनताले चाहिँ मलाई भोट दिनुपर्छ भने भोट अत्याधिक दिएर पहिलाको चाहिँ नि गएर प्रधान पञ्चको 92 भोट उनको आयो। तपाईँको चाहिँ नि गएर रामप्रसाद ल पढेका वकिल चाहिँ नि गएर मसँग क्यान्डिडेट थिए, उनको मेरो 700को डिफेन्ट आयो होइन। त्यति अत्याधिकसँग चाहिँ नि गएर जनताले माया गरे। म राजनीतिमा अगाडि बढ्दै गएँ, बढ्दै गएँ, अहिलेसम्म त्यो राजनीतिको निरन्तरता मैले छोडेको छैन।
प्रेमबहादुर गाउँमा कति लोकप्रिय छन् र गाउँलेको काममा कति समर्पित हुन्छन् भने काठमाडौँ आए पनि यिनी 24 घण्टा भन्दा बढी टिक्दैनन्। शरीर काठमाडौँ भए पनि यिनको मन सधैँ ढुङ्खर्ककै विभिन्न स्थानमा कावा खाइरहेको हुन्छ। अरू त अरू द्वन्द्वको समयमा पनि यिनले गाउँ नछाड्ने अड्डी लिए, तर गाउँलेलाई नै असजिलो हुने अवस्था आएपछि यिनले 5 वर्ष गाउँ छाडे। दशरथ पुत्र रामचन्द्रको वनवास 12 वर्षमा सकियो, प्रेमबहादुरको काठमाडौँ वास 5 वर्षमा।
अब म त द्वन्द्वकालमा 5 वर्ष आएर तपाईँ चाहिँ काठमाडौँ आएर बसेँ। त्यो 5 वर्ष ठ्याक्क ऊ चाहिँ नि गएर द्वन्द्व समाधान भइसकेपछि म चाहिँ गाउँ फर्किहालेँ। म अहिले काठमाडौँ पनि आएँ भने एक रात दुई रातभन्दा म बस्दिनँ। अनि त्यो बेलाको चाहिँ मलाई क्लिम लाग्यो भने राजनीति पृष्ठभूमिले हो कि पैसा दिनुपर्ने कि उनीहरूलाई समर्थन गर्नुपर्ने। म पैसा पनि दिन नसक्ने, समर्थन पनि गर्न नसक्ने, यही कारणले गर्दा त्यहाँ बस्न असहज बनाए। तैपनि म बसेकै थिएँ। हुँदै हुँदै जाँदाखेरि मेरा कारणले जनतालाई पीडा पर्ने समस्या मैले देखेपछि म अनि काठमाडौँ आएको हुँ। उनीहरूबाट चाहिँ मलाई पहिलो माग भने पैसाको माग आयो। मैले भने कुनै जनताको सामन्त शोषण गरेर मैले खाएको छु भने त्यो मान्छे लिएर आऊ, एक भाग एक हिस्सा उसलाई दिन्छु, एक हिस्सा होइन भने मैले कहाँनिर त्यो चाहिँ नि गएर तपाईँको विकास निर्माणको घोटाला गरेको छु कि कसैको सामन्त शोषण गरेर खाएको छु कि कसैलाई दमन गरेको छु कि सबुत प्रमाण ल्याऊ, होइन भने मबाट तिमीहरूलाई एक रुपियाँ लगाए मैले दिन पनि एक मोर पैसा कसैलाई दिइनँ होइन। म 5 वर्ष यहाँ आएर बसेँ, पछि फर्केर गएपछि पनि कसैको ठगेर खाएको छ, कसैको बदमासी गरेको छ फिर्ता लिन आयो। त्यो 5 वर्ष पनि यहाँ बसेर पनि ढुङ्गरको समाजसेवामा लागे लागे गरेँ। म मात्रै त्यहाँ नबसेँ, तर मेरो भौतिक शरीर यहाँ रह्यो, मेरो सबै आत्मा ढुङ्गरकै रह्यो।
अहिले नेपाली कंग्रेसको ढुङ्गर्क गाउँ कमिटी अध्यक्ष, रेडक्रसका सदस्य, विभिन्न सहकारीका अभियन्ता, संरक्षक, किसान संघ लगायत माओ पार्टीका विभिन्न पदमा आसीन प्रेमबहादुरले देखेका सबै सपना पूरा भए। तर सन्तानले आफूले भने जस्तो विषय नपढिदिएकोमा भने यिनलाई कता कता गुनासो छ।
होइन, मलाई अब मेरा केटाकेटीले जति पढे त्यो पढेकोमा चाहिँ म सन्तोष छैन। मेरो त्यति मात्रै पढाउने इच्छा केटाकेटीमाथि होइन। तर भइदियो के भने अहिलेसम्म भएकोमा मैले असन्तोष व्यक्त गर्नुपर्ने पनि काहीँ ठाउँ छैन। सन्तोष व्यक्त गर्नलाई चाहिँ मैले चाहेको के थियो भने एउटा छोराले कृषि पढोस्, एउटा छोराले चाहिँ भेटनरी पढोस्, एग्रिकल्चर पढोस्, त्यो पढेर त्यही समाज सेवामा समाजलाई पनि हुने आफूलाई पनि हुने त्यो खालमा जानुपर्छ र यिनलाई चाहिँ मैले ठुलै पोस्टमा पुर्याउनुपर्छ भन्ने मेरो सोच थियो। अब त्यो चाहिँ मेरो दुर्भाग्य नै भन्नुपर्छ। सामान्य परिवारमै बसेँ, तैपनि अब अहिलेसम्म काहीँ तेरा सन्तानले यसो गरे भन्ने खालको दुःख मलाई छैन। त्यसले गर्दा पनि म सन्तोष छु।
तर यिनले छोराछोरीलाई व्यवहारिक ज्ञानले भने भरिपूर्ण पारेका छन्। जीवन आफैमा एउटा पाठशाला हो भन्ने प्रेमबहादुर मानिस परिपक्व हुन दुःख, हन्डर र ठक्करबाट गुज्रिनुपर्छ भन्ने मान्यता राख्छन्। राजनीतिक रूपमा प्रजातान्त्रिक र खुला विचारका समर्थक भए पनि यिनको व्यवहार क्रान्तिकारीको जस्तो छ। हिरा पनि कोइला खानीबाटै खारिएर मात्रै निस्कन्छ भन्ने यिनलाई भलिभाँति थाहा छ।
मान्छेमा के हुनु पर्दो रहेछ भने मान्छे परिपक्व हुन अलिकति बाल्य अवस्थामा अलिकति कठिनै हुनु पर्दो रहेछ। अलिक दुःख पर्यो भने आफूभन्दा तल्लो पिँढीको दुःख के, कष्ट के, सम्पन्न मान्छे कसरी हुन्छन्। तपाईँको चाहिँ पुर्खाबाट सम्पन्न भएर आएको मान्छे र पीडित भएर सम्पन्न भएर आएको मान्छेमा आकाश र पतालको फरक पर्छ। राजनीतिमै भन्नुहोस्, पढाइमै भन्नुहोस्, तलबाट पढ्दै आयो भने त्यो मान्छे धेरै क्यापेबल हुन्छ। अब बिचमा आएर फड्को मारिदियो भने अघिल्लो चाहिँ कुरा थाहा नहुन सक्छ। भन्छन् नि 52 थप्पा 53 घुस्सा भन्छन्। धेरै भोकर खाएर आएपछि मात्रै मान्छे परिपक्व हुन्छ जस्तो लाग्छ मलाई।
प्रेमबहादुरको बिहान ढुङ्खर्ककै चिन्तन गरेर सुरु हुन्छ र राति बिस्तारामा पल्टिनु अघिसम्म यिनी आफ्नै गाउँको बारेमा सोचिरहेका हुन्छन्। गाउँमा कृषिसँगै रोजगारको विकास गर्ने, पर्यटकीय क्षेत्रका रूपमा गाउँलाई विकसित गर्ने, युवाहरूलाई गाउँमै रमाउने वातावरण तयार पार्ने लगायतका काममा अहिले प्रेमबहादुर उर्फ गोपाल काका व्यस्त छन्।
होइन, मेरो योजना अब अहिले चाहिँ नि बाटो बनाउने त्यो बाटोको चरण अगाडि बढिसक्यो। अब अहिले चाहिँ म केमा लागेको छु भने त्यो नारायणथानको 3500 सिँढी बनाउने सोचमा लागेको छु र गत वर्ष 1300 सिँढी बनाऊ, यो वर्ष 1200-1300 सिँढी बन्छ र दोस्रो वर्षमा त्यो सिँढी पार हुन्छ। र त्यो दक्षिण पाटोमा चाहिँ टेकिङ रुट बनाउने त्यो एउटा वृद्धाश्रम बनाएको छ, त्यसलाई 1.5-2 करोड फन्ड बनाउने र त्यसलाई अक्षय कोषमा राखेर सदाका लागि त्यहाँ चाहिँ नि गएर निमुखा मान्छे बस्न पाउन् र तिनको संरक्षण होस् भन्न मन लागेको छु।
राजनीति पेसा हो कि समाजसेवा भन्नेमा मुलुक हाँकेर बस्नेहरू पनि दुविधामा रहेका बेला प्रेमबहादुरमा कुनै दुविधा छैन। यिनको लक्ष्य सपाट छ, सेवाका लागि राजनीति गर्ने हो। समय परिवर्तन होस् कि व्यवस्था, राजनीति र समाजसेवाप्रतिको आस्थामा कुनै परिवर्तन आउन हुन्न भन्ने यिनको मान्यता हो। यही मान्यतामा अडिग रहेकाले यिनलाई सन्तोष पनि मिल्छ समय समयमा।
राजनीति गर्न, भोटिङको राजनीति गर्न पहिला सजिलो, अब मास बेसमा राजनीति गर्ने हो भने फटा कुरा नगर्ने, इमान्दारीपूर्वक समाजमा जाने हो भने अहिले पनि केही गाह्रो देख्दैन, अहिले पनि समस्या छैन। तर के हुनु पर्यो भने बोली र गराइमा चाहिँ फरक आउनु भएन। जे बोल्ने हो त्यो गर्नुपर्छ, जे गर्न सकिन्छ त्यही मात्र बोल्नु, फटा बोल्नु हुँदैन भन्ने कन्सेप्टको मान्छे हामी। कमसेकम चाहिँ नि अहिले मैले राजनीति गरेँ 39-40 वर्ष लगभग हुन लाग्यो। मलाई त्यो दक्षिण पाटोमा फटाई राजनीति गरो कसैले भन्दैन। मसँगै राजनीति गर्ने मान्छे कोही सडकमा पुगे, कोही धेरै चाहिँ नि गएर अमिर लगापति भयो होलान्। म जहाँ छु बस म त्यसैमा छु, त्यसैमा सन्तोष छ। वास्तवमा राजनीति भने चाहिँ कुरा के रहेछ भने पद भन्दा पनि मान्छेले समाजमा समाजका लागि हितकर काम के गर्न सक्छ, समाजको उन्नतिका लागि, समाजको उत्थानको लागि, न्यायका लागि जे गर्न सकिन्छ त्यो एउटा सन्तोषको पाटो रहेछ। म अहिलेसम्म त्यही सन्तोष लिएर बसेको छु।
आफूलाई भाग्यमानीकै लहरमा उभ्याउने गोपाल काका कर्म बिना भाग्यको अर्थ नहुने बताउँछन्। यो लोक र परलोक दुवैमा मानिसलाई उसैको कर्मले चिनाउने भएकाले परिश्रम गर्न छाड्न नहुने यिनको तर्क छ। अल्छी गर्ने मानिस जिउँदो लास सरह हो यिनका लागि।
होइन, कर्म चाहिँ जन्मदै कर्म ल्यायो पनि भन्दिनँ म, आफ्नो कर्म चाहिँ आफूले बनाउने पनि हो जस्तो लाग्छ मलाई। कर्म कहाँसँग गरेर गएको चाहिँ परिश्रममा गरेर गएको छ। अघि अघि के भन्थे बुढापाकाहरू भने भाग्य छ भन्दैमा ढोका दुध अडिँदैन भन्थे, दुध दुन त बाल्टी नै चाहियो नि। त्यसले गर्दाखेरि नछुइने भाँडो चाहिँ बनाउनु पर्छ। त्यो भाँडा जे पनि हाल्नुहुन्छ चाहिँ होइन, सफा चिज हाल्नु पर्यो, सफा खानु पर्यो, होइन, सफासँग आर्जन गर्नु पर्यो। त्यसकारण राजनीति पैसा चाहिँ के हो भने साधन हो, साध्य चाहिँ होइन। धेरैले चाहिँ त्यो के साध्य नै भन्ठानेका छन्, पैसा भने साधन हो, साध्य होइन। कसैले चाहिँ साध्य चाहिँ पैसा हो, साधन चाहिँ हामी हो भनेर भन्ठानेका छन्, त्यो चाहिँ गलत हो।
जीवनभर विभिन्न मानिसको सङ्गत गरेकाले होला प्रेमबहादुर तिमिल्सिना दार्शनिक जस्ता सुनिन्छन्। 52 घुस्सा 53 ठक्कर खाएका यिनको अनुभव मात्रै पनि विश्वविद्यालयमा आर्जेको डिग्री भन्दा धेरै माथि छ। त्यसैले त जीवनप्रति यिनको धारणा कति सरल र सहज छ।
होइन, जीवन चाहिँ तपाईँको उपयोग गर्न जानु भने जीवन बडो चाहिँ नि गरेर सौख्यम पनि हो, तर सुखमा मात्रै बिताउन पनि चाहनुहुन्न। जानेरी चाहिँ नि आफूले जे काम गर्न चाह्यो त्यो कामको सफलता भयो भने जिन्दगी सफल चाहिँ त्यही हो, त्यसलाई दुःख गर्ने ठाउँ रहँदैन। तर आफ्नो मात्रै हितका लागि काम गर्ने हो भने जो कोहीले पनि गर्न सक्छ। तर जे गर्न सकिन्छ, हामी मानव भएर यो संसारमा जन्मिएपछि अरूका लागि केही गरिदिनु, आफ्नो लागि होइन। आफ्नो लागि त जसले पनि गरेको छ। तपाईँले हेर्नुहोस्, किरा फट्याङ्ग्रा चरा चुरुङ्गी आफ्नो परिवारको घेरा मात्रै बसेर गरेकै छ नि, होइन? भनेपछि हामी त मानव हो नि। मानवले चाहिँ के गर्नुपर्छ भने मानवको चाहिँ नि उदाहरण दिनुपर्छ, मेरो चाहना त हो। त्यसकारण त्यही खालले म अगाडि बढेको छु, म त्यसमा सन्तोष पनि छु। जो मलाई चिनिया छन्, चिनिया मान्छे मलाई देखेर घृणा पनि गर्दैन।
दिनपछि रात अवश्य मेवा आउँछ, त्यस्तै मान्छेको जीवनमा पनि दुःख कष्टपछि नै सुख आउँछ। जीवन पूरा गर्ने चक्रका रूपमा मान्छेले सङ्घर्षलाई लिनुपर्ने यिनी सुझाउँछन्।
सङ्घर्ष दुःख कष्ट भने चाहिँ त्यो चुनौती हो, त्यो चुनौती हो। मान्छेलाई दुःख परेन भने त्यसले सुख भोग गर्ने जान्छ। जसलाई दुःख पर्छ अनि त्यसले सुख पाउँछ त्यो मान्छे परिपक्व हुन्छ। बाबुबाजेले पुर्खाले आर्जेर राखिदिए सम्पत्तिबाट त्यो मान्छेले दुःख बुझेकै हुँदैन, त्यसकारण उसले सुख मात्रै देखेको हुन्छ। मान्छे व्यवहारिक हुनलाई सुख दुःख सबैमा घुलमिल गर्न जान्नुपर्छ। होइन, बाबुबाजेको पैतृक सम्पत्ति त मैले नपाएकै होइन, जे थियो त्यो मैले पाएको हुँ, तर अत्यन्त न्यून अवस्था थियो। अब मैले जे गरेको छु म त्यसमा चाहिँ अत्यन्त सन्तोष छु। र मैले अहिलेसम्मको पृष्ठभूमि, चाहे धन सम्पत्ति भन्नुहोस् चाहे जे भन्नुहोस्, त्यो सबै चाहिँ नि मैले आफूले आर्जन गरेँ।
जीवनबारे झैँ सफलताबारे पनि यिनको भिन्न र पृथक बुझाइ छ। आफूले सोचेको, आफूले ठानेको र योजना गरेको कुरालाई परिपूर्ण पार्नु नै यिनको नजरमा सफलता हो। त्यस मानेमा यिनी आफूलाई सफल नै ठान्छन्। तर यिनी अरूप्रति कतिसम्म कृतज्ञ छन् भने आफू निमित्त मात्र भएको तर नायक अरू नै छ भन्छन्।
अनि सफलता चाहिँ तपाईँको के भने जे मान्छेले काम गर्छु भन्यो त्यो काम सम्पन्न भयो भने सफलता त्यही हो। अनि जे बोलिन्छ त्यो बोलेको कुरालाई पुऱ्याउन सक्यो भने सफलता त्यही हो। होइन, तपाईँको बाटो छोटो र लामो भन्ने चाहिँ हुँदैन। एउटा के चाहिँ हो भनेर भनेदेखि मान्छेको दृढ सङ्कल्प भन्छन् नि, म यो काम जसरी पनि गर्छु र यसलाई पार गर्छु भनेपछि त्यो पार लाग्छ। सफलताको चाहिँ त्यही हो। अब म काम चाहिँ यो गर्छु भनेर कल्पना गर्ने अनि त्यसलाई चाहिँ आलस्य गरेर एकातिर थन्काइदियो भने त्यो सफलता पुग्दैन। जे काम गर्छु भनेर मनले सोचेको छ त्यो काम गर्न अगाडि बढ्नै पर्छ।
मभन्दा भाग्यमान त दक्षिण पाटोमा कोही छैन जस्तो लाग्छ, किनभने म आफ्नै पौरखको खाएको छु। मलाई अहिले पनि अल्छी लाग्दैन, मलाई रोग पनि केही छैन, घुँडाको अलिकति रोग छ, त्यो मात्रै भारी बोक्ने गर्ने यी समस्याबाट त म पन्छिहालेँ होइन। तर चाहिँ नि मलाई काम गर्नलाई अल्छी लाग्ने मान्छे पनि होइन। अनि कुनै समस्या पऱ्यो भने यो समस्यालाई कसरी समाधान गरौँ भनेर त्यति चिन्ता बोकेको पनि छैन, सोचेपछि पुर्याएको छु अहिलेसम्म। ईश्वरले मेरो होइन, यो सबै कुरो लाउने अराउने उपरवाला छन्, उपरवालाको आशीर्वादले म चलेको छु।
प्रेमबहादुर तिमिल्सिना सुखी र सन्तुष्ट आत्मा हुन्। नहाँसी बोल्न जान्दैनन् यिनी। ठुला होस् कि साना व्यक्ति, सबैप्रति उत्तिकै आदरभाव प्रकट गर्छन्। त्यसैले आदर्श व्यक्तिका रूपमा रूपान्तरित भएका छन्। के कुराले सुखी तुल्याउँछ त यिनलाई?
मैले जे गर्छु भनेको छु अहिलेसम्म, मैले गर्छु भनेर म निरन्तर लागेपछि मलाई ईश्वरले साथ दिएछ, सबैको भरोसा छ र म अहिलेसम्म त्यो फड्को मारेर आएको छु।
प्रेमबहादुरले जीवनमा आर्जेका अनुभव मात्रै सुन्न पनि लामै समय लाग्छ, तर निचोडमा भन्दा सत्यको पक्षमा उभिन सक्ने अदम्य साहस बोकेकै कारण यिनी सबैको मनमा बास गर्न सफल छन्। यिनी स्वयं चाहिँ आफू सफल हुनुमा अन्याय नसहने र नगर्ने बानीलाई कारक मान्छन्।
होइन, मैले अरू त खासै केही गरिनँ, तपाईँको चाहिँ नि चोरलाई सध्य भनिनँ, सध्यलाई चोर बनाइनँ मैले अहिलेसम्म होइन। मेरो ब्रह्मले देखे निर्णय गरेको छु भनेर म आत्मसन्तुष्टिमा छु।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको संघर्षको कथा आजलाई यति नै। आगामी साता अर्का संघर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।